यसमा एक्सप्लेन गर्नु, त्यो बल चाहिँ वास गरेर म्यारिनेसन गरेर।
के केसँग म्यारिनेसन गर्छौ?
Salt pepper.
हजुर?
Egg, salt pepper.
के भन्नुभयो?
Egg, salt pepper, त्यहाँदेखि भिनेगर, सोया सस गरेर अनि त्यसलाई कुक गरेर सस, गार्लिक सससँग कुक गर्ने।
भयो।
काठमाडौँ हुनुहुन्छ।
ए, एकछिन यता राख्दै गरौँ।
होइन, माथि राख्ने हो। अब उहाँभित्र देखाइदिनु न, छोराछोरीले कसरी काम गरिरहेको छ।
मैले हेरिसकेँ।
ल, छोराछोरी नातिनीहरूले कसरी काम गरिरहेछ हेर्नु होला।
लगाएर जुत्ता।
केही फरक पर्दैन, केही फरक पर्दैन। नानी चाहिँ को हुनुहुन्छ?
मेरो चाहिँ नातिनी।
नातिनी हुनुहुन्छ। को हुनुहुन्छ चिनाउनु त यहाँबाट?
कहाँ छ नातिनी, देखाउनुहोस् त।
नातिनी आउँदैछ नि।
ए, अनि वेलकमै गरिन त नि नातिनीले त। ए ल, ए ल ल ल, ओके, ल प्लिज कन्टिन्यू। ल।
ए।
हस्, ल हुन्छ, हजुरहरू आउनुहोस्। ल, उहाँहरूलाई माथि लगेर राखौँ। ल, स्वागत छ हजुरहरूलाई एकदमै। ल ल ल, आरटिआरके होटल्समा एकदमै स्वागत छ।
दाजु पनि आउनुभएछ विदेशबाट। ल यता भित्र के गरेर चाहिँ एकचोटि हेर्नुहोस्। मम्मी बाबा आउनुभयो welcome गर्नु।
ल, तर एकदम बिजी छ।
Welcome गर्नु बाबालाई।
हामीले सर्भ गर्दा जहिले पनि राइट साइडबाट सर्भ गर्छौँ। राइट साइड भनेको कता हो?
चाहिँ हाम्रो रसियन सलाद हो। अनि हामीले यसमा एप्पल, आलु, पिचहरू हालेर हामीले मेयोनिजहरू, ससहरू हालेर हामीले बनाएको छौँ। यो चाहिँ हाम्रो मसरुम सुप हो।
यो चाहिँ हाम्रो मसरुम सुप हो। यो चाहिँ क्विजिन चाहिँ यसको फ्रेन्च अथवा युरोपियन दुइटै पर्छ। यसमा चाहिँ हामीले सुरुमा मसरुमलाई चप गरेर, सानो स्लाइस कट गरेर, त्यसपछि हामीले प्यानमा ओइलमा सते गर्ने। सुरुमा सते गरेपछि यसलाई भुटेर चाहिँ राम्ररी भुटेर प्याज, गार्लिक सबै मिक्स गरेर भुटेर मसरुम सुरुमा गर्ने। त्यसपछि हामीले यो गरेपछि एकछिन स्टक हुन्छ, वाटर अथवा चिकन स्टक हालेर त्यसपछि फ्लोर अलिकति बाक्लो थिक बनाउनुको लागि चाहिँ हामीले चाहिँ फ्लोर हाल्नुपर्छ। त्यो भइसकेपछि तातो हुन्छ। सो यसलाई क्रिम मसरुम भनेको चाहिँ हाम्रो पछि चाहिँ हामीले ब्लेन्ड गरेर बनाउने
कोरिएन्डर र पेपरमा गऱ्यौँ हामीले।
विद्यार्थीहरूले चाहिँ आफैले बनाएका सम्पूर्ण खानेकुराहरू हिजोसम्म 6 महिना लाएर के सिके त होइन, त्यो चिजहरू आज तपाईँहरूलाई अभिभावकहरूलाई चाहिँ उहाँहरूले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। अब यो हाम्रो फर्स्ट र सेकेन्ड कोर्स भयो, अरू पनि आउँदैछ पालो पालो। र प्रत्येक चिजहरूलाई चाहिँ टेस्ट गरेर खाएर तपाईँहरूले चाहिँ फिडब्याक दिनुपर्ने हुन्छ, बुझ्नुभयो? ल प्लिज टेस्ट गर्नुहोस् प्लिज। ल ल ल, go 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 go, quick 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 quick. ठिकै छ, ठिकै छ, नो प्रब्लम। ल त्यो उगारिदिनु टक टक। Okay good. ल सबैले उगारिदिनु।
सबले उगार्छ।
गुड। ल।
पनि जान्दिनँ होला अब।
होइन, ठिक छ। अब नातिनीहरूले बनाएको, नातिहरूले बनाएको कस्तो छ होइन?
हो, ठिक छ।
टेस्ट गर्ने खाने।
नमस्ते, कस्तो लागिरहेछ हजुरलाई खाना?
एकदम मिठो।
आज हजुरहरूलाई हामीले राइस सर्भ गरेको छौँ, रोटी सर्भ गरेको छौँ, पालक पनिर सर्भ गरेको छौँ, अनि साथै गार्लिक चिकन र अनि साइडमा रहेको छ दाल मखनी, अनि हामीले थोरै सलाद पनि साइडमा राखेको छौँ। कस्तो लाग्यो होला हजुरलाई?
एकदम मिठो।
Thank you.
आज मेन डिसमा चाहिँ हामीले पुलाउ गरेको छौँ, साथसाथै गार्लिक चिकन अनि पालक पनिर पनि गरेको छौँ, साथसाथै दाल मखनी अनि रोटी, अन्त हल्का स्यालेड छ। कस्तो लाग्यो?
आजको हाम्रो प्र्याक्टिकल डेमोन्स्ट्रेसनको मेन कोर्समा हामीले राखेको छौँ भेराइटीहरू खाना, जसमा पुलाउ, पनिर, गार्लिक चिकन, रोटी, दाल मखनी, त्यसै गरी सलाद पनि एक कम्प्लिट दिएको छौँ।
एकदम राम्रो छ, सबै ठिक छ, एकदम टेस्टी छ।
त्यो सुप छ, सुप सलाद पनि
बुझ्यो, खानुहोस्।
सो ओके, आज चाहिँ हाम्रो प्रोफेसनल कलरी आर्ट को 2082का ब्याचहरूले आज चाहिँ प्र्याक्टिकल इक्जाम छ, फाइनल हाम्रो प्र्याक्टिकल इक्जाम। सो डेफिनेटली आज उहाँले चाहिँ लट अफ भेरिएसन क्युजिनहरू चाहिँ प्रोभाइड गर्नुभएको छ। सो let's hope, test गर्न गइरहेको छु र उहाँहरूले कतिको मार्क पाउनुहुन्छ। डेफिनेटली हामी फर्स्ट अफ अल चाहिँ यो रसियन सलाद रहेछ। सो रसियन सलाद म टेस्ट गर्न गइरहेको छु।
नाइस।
यस, कसले बनाएको?
रसियन सलाद कसले?
हामीले।
कसले?
हामीले।
यस, सबैको हात छ नि त।
एन्ड then अर्को एउटा स्पुन देऊ बाबु। र हाम्रो सेकेन्डमा चाहिँ हाम्रो सुप छ। यो सुप चाहिँ हाम्रो मसरुम सुप छ।
के के चाहिन्छ है, सबै सोध्ने।
यो हाम्रो चाहिँ क्रिम अफ मसरुम सुप असम छ, राम्रो छ। टेक्स्चर र यसको चाहिँ कन्सिस्टेन्सी is really Assam.
खानेकुरा सबै दामी
चाहिँ राम्रो प्रिपेयर गर्नुभएको छ है।
रिच छ क्या सबै।
सो फाइनली हामी यतापट्टि मेन कोर्सतिर छौँ। सो मेन कोर्समा चाहिँ हाम्रो पालक पनिर रहेछ, अनि हाम्रो गार्लिक चिकन रहेछ र साइडमा चाहिँ रोटी एन्ड सलाद र बिचमा के छ हेरौँ है त। वाउ, सो हाम्रो बिचमा चाहिँ पुलाउ रहेछ। सो यसले चाहिँ सम्पूर्ण चाहिँ कन्ट्रीहरूलाई चाहिँ एउटै प्लेटमा चाहिँ एसेम्बल गरेको देख्न सकिन्छ। जस्तै अब हामी चाइनिज भयो होइन, इन्डियन भयो होइन, इच एन्ड एभ्रिथिङ कुराहरूलाई चाहिँ एउटै प्लेटमा चाहिँ प्लेटिङ गरेर चाहिँ हाम्रो खानाको एउटा संस्कार कल्चरलाई चाहिँ एउटै मेनुमा चाहिँ बाइन्डिङ गरेको हामीले प्राप्त गर्न सक्छौँ। ओके, welcome. यो चाहिँ हाम्रो गार्लिक, चिकन गार्लिक। Awesome. पालक पनिर अलिकति ठिक छ। Finally, this is the
मिठो छ हौ सबै।
ल, मोस्ट welcome छ, welcome.
धेरै धेरै स्वागत बहिनी पनि, दिदा पनि।
स्वागत छ हजुरहरूलाई।
र आज आफ्नो
ठिकै छ।
तपाईँहरूलाई अब कस्तो खुसी लागेको छ कि कस्तो लागेको छ?
खुसी लागेको छ।
एकदम खुसी, धेरै खुसी छौँ।
धेरै खुसी छ नि अब।
पढाउनु भयो है।
टेस्टी छ एकदम।
अब तपाईँले पढाउनु भएको हिसाबले चाहिँ राम्रै बनाइएको मिठो छ, टेस्टी छ, धेरै राम्रो,
राम्रै
स्वादिष्ट छ।
धेरै खुसी लाग्यो।
मेहनती केटामा पारुहारमा पनि पर्छ है, एकदम मेहनती, काम गर्नुमा होइन सर, एकदम एकदम पर्फेक्ट होइन, अल्छी गर्दैन, जे काम पनि गर्छ।
Thank you. My pleasure. यसमा चाहिँ बोइल पट्याटोहरू हुन्छ, अनि त्यहाँदेखि बोइल पट्याटो, एप्पल्सहरू, बिन्सहरू मिलाएर बनाइन्छ। Thank you.
यो चाहिँ के सलाद?
सलाद हो यो चाहिँ।
नाम के हो सलादको?
यो सलादको नाम चाहिँ?
यो सलादको नाम भनेको रसियन सलाद हो। खानु।
Thank you. Bye. Thank you.
यो चाहिँ अब लास्टमा सबै कुराहरू खाइसकेपछि अलिकति मिठो बनाउनलाई, यसलाई पचाउनको लागि, डाइजेसन गर्नको लागि यो चाहिँ फेरि यो गाजर चाहिँ एकदमै अहिले जाडो मौसममा हाम्रो शरीरलाई चाहिँ भित्रैबाट गर्मी गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ यसले। र सँगसँगै हाम्रो आँखाको जुन ज्योति हुन्छ त्यो चिजलाई पनि यसले चाहिँ सपोर्ट गर्छ है, भनेको मतलब अलिकति चकिलो बनाउनमा सपोर्ट गर्छ। गाजर एकदमै जाडो मौसममा चाहिँ खाइराख्नु।
कोर्सको एन्ड हो, यो चाहिँ डेजर्ट हो। यो चाहिँ हाम्रो गाजरको हलुवा। हामीले गाजरलाई चाहिँ मसिनो भुजुरी बनाएर दुध र चिनीसँग पकाएर माथिबाट पुदिनाको पत्ता अनि त्यहाँदेखि सनफ्लावर सिड्स भनेको हाम्रो सूर्यमुखी फुलको दानालाई भुटेर चाहिँ गार्निसिङ गरेको छु। यस्तो धन्यवाद।
Thank you.
धन्यवाद।
सो फाइनली हाम्रो डेजर्टमा रहेको छ र यो डेजर्ट चाहिँ क्यारोट गाजरको हलुवाको डेजर्ट छ। So let taste.
सबैलाई सेवा नमस्कार, सबैलाई हात के गरेको थियो होला? हजुर, सबैलाई।
यहाँ आइकन जे होस् धेरै मात्रामा, पहिला धेरै मात्रामा यसो प्रगति भएको छ, अलिकति राम्रै छ पहिलाको हेरी चाहिँ। यसो नम्बर 1 चाहिँ मलाई एकदमै भित्रदेखि टेस्ट भएको सुप चाहिँ, सुप नम्बर 1। र खाना लन्च पनि राम्रै छ, खाना राम्रो, स्वादिष्ट, टेस्टी एकदम छ। र लास्टमा यो हजुरले भन्नुभयो नि त्यो झन् एकदम त्यो चाहिँ बेटर लाग्यो। त्यतिमा चाहिँ मलाई चाहिँ अरू सब पनि राम्रो छ, तर त्योभन्दा अलिकति उच्च चाहिँ जे होस् बेटर टेस्टी लाग्यो यो। हजुरले त अब जति पनि उहाँले सल्लाह सुझाव त दिइसक्नु भएको छैन, राम्रो प्रगति होस्, राम्रो होस्, उच्च स्तरमा राम्रो होस्, हासिल होस् भनेर आरकेके स्कुलमा जति पनि अहिले पनि विद्यार्थीहरूले राम्रो नै उच्च स्तरमै गरिरहेछ। हजुरले जति सिकाउनु भएको छ उहाँले लगातार दिन प्रतिदिन सिक्दै गएको छ, इम्प्रुभ हुँदै गएको छ जे होस्। त्यो हिसाबले अहिले आरकेके स्कुलले सबैले जति पनि विद्यार्थीहरूले राम्रै नै गरेको छ भन्ने मलाई चाहिँ आशा लाग्दछ। जे होस्।
Thank you so much.
हजुर, thank you.
RKRK होटलमा तपाईँको धेरै नै यहाँ आएर यसको अब बोल्ने काम गर्ने तरिकाहरू धेरै कुराहरू चेन्ज भएको पाइयो, धेरै राम्रो पाइयो। अब जहाँ तपाईँहरूले यहाँ पढाउनु भयो, ट्रेनिङ दिनुभयो, यसमा खानाहरू पनि अब आज सबै कुराहरू टेस्ट गरियो, सलादहरू, अब मसरुमहरू, खाना सबै टेस्टी छ, एकदम राम्रो छ, धेरै खुसी लाग्यो, खुसी छौँ हामी यसमा। हजुर, धेरै नै अगाडि बढ्नु सक्छ भन्ने विश्वास छ।
आशा राखेको छौँ।
अब सबैले यसरी नै सिक्दै जानु होला, अब सबैले अब राम्रो प्रगति गरेर अघि बढ्नु होला र जहाँ सरहरूले भन्नुभएको कुराहरूमा फलो गर्नुहोला, सबै कुराहरू अघि बढ्नु यसरी नै। तपाईँहरूलाई पनि धेरै धेरै thank you, धन्यवाद।
राम्रो गर्दै जानु भन्नु भन्छु। पहिलेभन्दा धेरै चेन्जेस भएको छ, सब पनि राम्रो हुँदैछ।
खुसी छौँ सर म्यामहरूसँग। Thank you.
Thank you so much.
नमस्कार।
हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो दाजु पारुहाङ परिवर्तनहरू धेरै देखेँ। अब पहिलेको भन्दा पहिले खाना पकाउनु त्यति इन्ट्रेस्ट हुँदैन थियो, अहिले यहाँ आइकन घरमा पनि सघाउने ओर्ने अनि पकाउनु पनि अलिक जान्नेहरू मिठो लाग्यो, सबै राम्रो। अब म मेरो दाइ जस्तै अरू दाइहरूलाई पनि आउनु होला यहाँ सिक्नु, राम्रो छ, सजिलो, अब कस्तो राम्रो सिकाउनुहुन्छ अनि बाहिर जानु ओर्नु सजिलो हुन्छ। यो होटल इन्डस्ट्री राम्रो छ अहिले देशमा विदेशमा सबैतिर, त्यही भन्न चाहन्छु। आउनु होला, धन्यवाद।
धन्यवाद। राम्रो छ, घरमा पनि अब बनाउन सिक्न खोज्ने, केही गर्छु भन्ने होइन, राम्रो छ।
यसै गरी अघि बढ्दै गर्नु, राम्रो राम्रो डिसहरू ट्राई गर्नु, अब बिहेभियर राम्रो राख्नु, राम्रो राम्रो डिसहरू सिक्नु, एकदमै राम्रो थियो। Welcome.
धन्यवाद।
ए सुरबारो अब जान्दिनँ होला, अब जे होस् अब नाता नातिनीहरूले बनाएको खाना खानलाई बोलाउनु भयो होइन, खायौँ, राम्रो भयो।
हजुर, ठिकै छ।
अलिकति चेन्ज पनि भएछ मेरो नातिनी, अलिकति रिस कडा गर्थे, अहिले धेरै नै उनी भएछ, अहिले धेरै परिवर्तन भएछ यहाँ आइकन होइन, पढाइ भइकन धेरै उ भएको छ मेरो नातिनी।
ए अँ, ए
अहिले धेरै बुझ्छु नि त त्यसो बोलाइ चलाइमा, खुवाइमा, दिनाइमा राम्रो भएछ मेरो नातिनी भन्छु कि आजभोलि यसो सोच्छु कि राम्रो गरे बाबु, राम्रो गर भन्छु।
अच्छा,
त्यही छ नानी, म त अलिक बोल्नु पनि जान्दिनँ।
ठिक छ, ठिक छ।
ए
अनि अब नातिनीको अझै सकेको छैन।
हजुर,
यो चाहिँ हाम्रो 6 महिना जति चाहिँ हामी उहाँलाई यहाँनिर प्र्याक्टिकल गराउँछौँ।
हो लाउनु पर्छ।
अनि 6 महिना फेरि हामी उहाँलाई फाइभ स्टार होटलमा चाहिँ इन्टर्नसिपमा पठाउँछौँ।
हजुर, हजुर,
अझै उहाँको कम्प्लिट भइसकेको छैन।
भइसकेको छ।
अनि त्यस पछाडि अझ अलिकति सुधारिएर, अलिकति सहज भएर, अलिकति अब खानेकुराहरूमा बनाउने तलमाथि कुराहरूमा चाहिँ अझ त्यहाँ प्र्याक्टिकल्ली हुन्छ होइन, लाइभ हुन्छ होटलमा होइन, त्यसो हुँदा अलिकति सुधार पनि हुन्छ।
हजुर, हजुर, हुन्छ, धेरै नै हुँदै आएको रहेछ मैले यसो अनुभव गर्दाखेरि।
अनि तपाईँको नातिनी लगायत तपाईँको नातिनी अरू साथीहरू, उहाँका साथीहरू लगायत नातिनीहरूलाई तपाईँ के सल्लाह, के सन्देश दिन चाहनुहुन्छ?
नातिनीहरूलाई अब त्यही त हो नि, अब राम्रो गर भन्छु, आफ्नो भविष्यको लागि राम्रो गर।
हजुर,
हामी अहिलेसम्म बाजे बोजू यसो अडिरहेको छौँ र भन्छौँ नि, त्यही हो, राम्रो गर भन्छु म चाहिँ।
हुन्छ, धन्यवाद, तपाईँको आशीर्वाद लागोस्।
लागोस्,
हुन्छ बोजू, धन्यवाद।
धन्यवाद।
3. My God, once more. नमस्कार सम्पूर्णमा। विशेष गरेर एकदमै म मेरो आफ्नो तर्फबाट म प्रेम तिमरु, रेस्टुरेन्ट सेफ र आरटिआर इन्टरनेसनलको एमडी फाउन्डर, सम्पूर्ण अभिभावकज्यूहरूलाई एकदमै हृदयदेखि एकदमै हार्दिक स्वागतम र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज विशेष गरेर चाहिँ प्र्याक्टिकल चाहिँ इक्जामको लास्ट फाइनल इक्जामको चाहिँ दिन आज सम्पूर्णका प्यारेन्ट्सहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ विद्यार्थीहरूकै हातहरूमा तयार गरेको खानेकुराहरू आफ्नै प्यारेन्ट्सहरूलाई खुवाउने एउटा प्यारेन्ट्स मिट जस्तो पनि र सँगसँगै हाम्रो चाहिँ प्र्याक्टिकल पनि इक्जाम पनि भइरहने त्यो खालको एउटा सेड्युल अनुसार हामीले आजको कार्यक्रम चाहिँ तयार गरेका थियौँ। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि एकदमै सबैले राम्रो मिहिनेत गरेर चाहिँ पक्कै पनि आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ हस्पिटालिटी प्रदान गर्नुभयो होला। किनभने अहिले तपाईँहरूलाई चाहिँ उहाँहरूले नै मार्क दिनुभएको छ है, त्यसलाई चाहिँ मैले खानमा बन्द गरेर राखेको छु अनि त्यो चाहिँ पछि रिजल्ट थाहा भइ नै हाल्छ। र सँगसँगै चाहिँ हाम्रो सम्पूर्ण प्यारेन्ट्सहरूलाई चाहिँ यहाँसम्म आइदिनु भयो होइन, सपोर्ट गरिदिनु भयो, हामीलाई इन्करेजमेन्ट गरिदिनु भयो, आफ्नो छोराछोरीलाई चाहिँ सपोर्ट र चाहिँ इन्करेजमेन्टको लागि चाहिँ एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः फेरि चाहिँ आरटिआर इन्टरनेसनल तपाईँकै हो र बाटो आउँदा जाँदा पर्दाखेरि आइदिनलाई पनि म हार्दिक अनुरोध गर्छु, नजिस्किदिनु होला र त्यस्ता मनमा लागेको कुराहरू पनि सेयर गरिदिनु होला, हामीलाई पनि कम्तीमा फिडब्याकहरू दिनु भने हामीलाई अगाडि बढ्न मद्दत पुग्छ भन्दै सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you, sir.
ताली चाहिँ लोभ नगरी मार्नुपर्छ है।